रारा तालमै परिचय सीमित भएको एउटा हिमाली जिल्ला, तर जहाँ छन् जनसङ्ख्यामा कम भए पनि आफैमा छुट्टै जनजाति मुगुम्पा। राज्यको अवहेलना वा अल्छीपनाले नागरिकतामा जानी नजानी तामाङ वा लामा बनाइएका तिनै मुगुम्पाको थातथलो मुगुम वा मुगु गाउँ, जहाँ छ प्वाल परेको विचित्र हिमाल स्वागेरी, घोप्पु वा पुरानो मुगु। हिमालयको पल्लो छेउ तिब्बतको सिमानासम्म गजधम्म पसारिएको विराट ठूलो कोइगी पाटन, पवित्र तीर्थ नेचेन, जहाँ छ नेपालकै सबैभन्दा ठूलो र गहिरो मायावी राराताल। अनि यो हो इतिहासमा विशाल खस साम्राज्यका अजेय सम्राट ऋभु मल्लले शासन गरेको सामरिक भूमि। स्वागत छ मुगुको यो श्रृङ्खलामा।
Ghumante, the Amazing Travelers.
मुगुका लागि प्रस्थान गर्नु अघि कर्मा र कुन्चोक हामीलाई एयरपोर्ट छाड्न आउनुभयो। त्यो दिन प्राय सबै फ्लाइटहरू डिले भएका थिए, त्यही भएर हामी एयरपोर्ट आरामले गयौँ। तर नेपालगञ्जको हाम्रो फ्लाइट भने तोकेकै समयमा हुने भयो। मुगुम युवा समाजका साथीहरू हामीलाई डोमेस्टिक टर्मिनलमा बिदाईका लागि पर्खेर बस्नुभएको थियो। हाम्रो बिदाबारी हतार हतारमा भयो। हामी केही ढिला विमानमा पुग्यौँ। यति एयरका कर्मचारी साथीहरूको सहयोगले धन्न हाम्रो फ्लाइट भने छुटेन। त्यो दिन हाम्रो कारण समस्यामा पर्नुभएका सम्पूर्ण यात्री र विमान सेवा टोलीसँग क्षमा प्रार्थी छौँ। नेपालगञ्जमा हामीलाई कर्मा दाई पर्खेर बस्नुभएको थियो। उहाँ सुर्खेतबाट हामीलाई लिन आउनुभएको थियो। गमगढीसम्म गाडीको व्यवस्था पनि दाईले नै मिलाउनु भएछ।
यो बबई पुल तरेसँगै हामी चाहिँ अब कर्णाली प्रदेश प्रवेश गऱ्यौँ, लुम्बिनी प्रदेश छोडेर। बिस्तारै हामी चाहिँ पहाडी इलाका छिर्दैछौँ। त्यो अघिको जुन गर्मी तातो हावा थियो, त्यो पनि अहिले चाहिँ शीतल हावामा बदलिएको छ। सो राइड एकदमै रमाइलो हुँदैछ अब चाहिँ।
बबईमा खाजा खाएर हामी सुर्खेतको वीरेन्द्रनगर पुग्दा साँझ परिसकेको थियो। हामीले त्यो दिनको यात्रा गुराँसेमा टुङ्ग्यायौँ।
धरानको भेडेटार भने जस्तै यो चाहिँ सुर्खेतीहरूको भेडेटार हो। डिस्टेन्स र पुग्ने टाइम झन्डै झन्डै उस्तै, अनि तल गर्मी हुँदा हुँदै यहाँ पनि शीतल, प्लस बाटोको भ्युज, खानेकुरा धेरै चिज मिल्छ।
सबैजनालाई गुड मर्निङ फ्रम गुराँसे। अब आज चाहिँ गमगढी हामी पुग्नको लागि चाँडै नै निस्किनु पर्ने भएकोले अहिले 5:30 भयो, हामी निस्किन रेडी भइसक्यौँ। भन्दै भने 13-14 घन्टाको हाम्रो रोड ट्रिप हुन्छ आज चाहिँ।
पादुका खोला पुलनेर मालवाहक गाडीका चालक दाइले हामीलाई पत्रकार ठानेर आफ्नो दुखेसो पोख्नुभयो।
कालीकोटमा के छ भन्नुहुन्छ भने सर होइन, जुन यो ट्राफिक चेकपोस्टदेखि माथि जिरो पोइन्टसम्म त्यो अटो त्यस्तै भिड छ, मोटरसाइकलवालाले त्यस्तै भिड छ। अब तलतिर तपाईँको त्यहाँ पसलहरू राखिदिएको छ, हामीलाई गाडीवालालाई त्यहाँ हिँड्ने ठाउँ छैन। गाडी साइड दिँदा माग्दा त्यो पसलवालाले थुक्छ कि हामीलाई मुखमा, हेर्नुहोस्। अनि किन यसरी सामान राख्नु भएको छ भन्दा छोरा गाडी उता लग्न सक्दैन, बाटो देखाएको छैन भन्छ। न त्यहाँको प्रशासनले के हेरिदिएछ, न ट्राफिकले के हेरिदिएछ। तपाईँले त यति गरिदिनु, त्यहाँ सब फोटो खिचाएर हालिदिनु।
तपाईँ कहाँबाट कहाँ हिँड्नु भयो र खास के गर्नु जानुभएको थियो?
म सर, हामी त अब जुम्ला मुगुतिर हामी हिँडिरहेको छ। हामी यति पिटी छौँ कालीकोटमा।
अहिले चाहिँ दिउँसोको 11:15 भयो, हामी राकम बजारमा रोक्यौँ। यो बजारमा चाहिँ पहिला हामी खाजा खोजेर छोला चना खाएको बजार। त्यो टाइमको बेला चाहिँ एकदमै हिलो थियो बाटो, अहिले चाहिँ एकदम राम्रो भएर रहेछ। अनि यहाँ चाहिँ हामी कर्णाली खोलाकै ताजा माछा चाहिँ खानामा खान गइरहेछौँ। हामी भर्खरै हुल्मा बजार काटेर अगाडि लाग्यौँ। अनि हुल्मादेखि अलिकति तल चाहिँ त्यो पारी जितेबगर भन्ने ठाउँमा पहिला भयङ्कर बजार थियो, झोलुङ्गे पुल थियो, सामान बजार थियो, त्यो सबै अहिले डिस्प्लेस भएछ। कारण चाहिँ एउटा पुल बनेको रहेछ। अब मोटरेबल पुल बनेपछि त्यो सबै बजारको औचित्य रहेन। हामी चाहिँ अहिले नागमा बजारमा छौँ। दिउँसोको करिब 5, 5:15 भयो। यहाँ चाहिँ हामी रोकिएर अब मोमो थुक्पा खायौँ। हाम्रो दाईकै आफन्तकै पसल रहेछ। मोमो र सुप एकदम मिठो लाग्यो। हामी चाहिँ अहिले कालीकोट जिल्लाको अन्तिम बिन्दु भन्दा पनि हुन्छ, लास्ट बजार हो यो। यहाँदेखि अलिकति अगाडि गएपछि हामी जुम्ला प्रवेश गर्छौँ। पुल तरेर दाहिने लाग्यो भने चाहिँ जुम्ला बजार पुगिन्छ, तर हामी जाने चाहिँ सिन्जा भ्याली साइड भएकोले गर्दाखेरि हामी चाहिँ सिधा अगाडि लाग्छौँ।
नागमा छाडेर जुम्ला प्रवेश गरेसँगै वरपरको भूगोल उल्लेखनीय रूपले फेरियो। सिन्जाका फराकिला उपत्यका, हरिया खेतबारी र सुन्दर गाउँघरहरू रमणीय थिए। साँझ घर्किँदै गर्दा गोठी जिउलामा अचानक हाम्रो गाडी रोकियो।
हामी गोठी जिउला आएको चाहिँ आधी घन्टा भयो। बजार छाडेर आज बुलबुले नै बस्ने भनेको। त्यो बाटोमा त्यो एउटा सामान बोक्ने सानो ट्रक फसेको रहेछ, सानो। अनि आधी घन्टा भयो यो ट्रकले अहिले चाहिँ त्यसलाई ब्याक तानेर लाँदैछ। बल्ल बाटो खुल्यो। ठ्याक्कै 9:45 भयो, हामी चाहिँ बुलबुल आइपुग्यौँ। यो चाहिँ अब जुम्ला र मुगुको साँध एरिया पनि हो। यहाँदेखि माथि उता लागेपछि भोलि हामी मुगु बल्ल प्रवेश गर्छौँ। कस्तो लाग्यो?
Morning from Bulbule. हिजो हामी राति आए पनि चिसो लागिरहेको थियो यहाँ, एकदमै चिसो। अनि पछि मैले अल्टिट्युड हेर्दा चाहिँ यो ठाउँको अल्टिट्युड चाहिँ हामी गएको कोखे डाँडाभन्दा पनि बढी छ, झन्डै झन्डै 3100 हाराहारीमा। अब हिजो चाहिँ हामी यहाँबाट किन नगएको भन्दाखेरि यहाँ माथि एउटा चेकपोस्ट छ, त्यहाँ चाहिँ रात परेपछि जान दिँदैन, सो हामी फर्किनु पर्ने हुन्थ्यो, त्यही भएर यहाँ बसेको। यहाँबाट केही बेर अगाडि गएपछि हामी जुम्ला छोडेर मुगु जिल्ला प्रवेश गर्छौँ। हामी बसेको चाहिँ यो हाम्रो रमिता दिदीको होटल, एकदम रमाइलो मिठो खाना, रातो चामलको भात खायो। अर्कोचोटि आउँदाखेरि है बनाउनु ल, त्यो फोटोमा भए जस्तो है। ल हस्, बस्नु ल गयौँ। हस् हस् हस्। बुलबुलेको आर्मी चेक पोस्ट चाहिँ खास रारा नेसनल पार्कको इन्ट्री पोइन्ट भएकोले गर्दाखेरि राखेको हो। त्यहाँ काटेपछि हामी चाहिँ अब यो अफिसियल्ली रारा राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरेको छौँ। फाइनली नेपालगञ्जबाट हिँडेको झन्डै 1.5 दिनपछि थर्ड दिनको राइडमा हामी चाहिँ गमगढी आइपुग्यौँ। यो चाहिँ मुगु जिल्लाको राजधानी पनि हो। यहाँबाट हाम्रो रोड ट्रिप लगभग लगभग सकियो। एउटा कनेक्टिङ रुट छोटो 16 किलोमिटरको बाटो चाहिँ गाडी छ अरे अब। हाम्रो चाहिँ गमगढी छोडेर जाने बेला भइसक्यो, तर तल सुर्खेतमा किनेको टोयलेट पेपर पनि छुटेछ। अनि उता जानलाई चाहिने एक दुईवटा एसेन्सियल सामान किन्न चाहिँ हामी बजार छिर्दैछौँ, गमगढी बजार। तपाईँले सुरुमा के भन्नुभयो अरे मलाई?
यात्रीवाला।
अनि घुमन्ते दाइ चाहिँ हुनुहुँदो रहेछ।
घुमन्ते भनेपछि चाहिँ याद आयो।
फ्यान हजुरको।
ए हस्, एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर। हेलो।
हेलो।
केही भनिदिनुहोस्। उहाँ चाहिँ हामीले गमगढीमा अनएक्सपेक्टेड भेटेको।
म चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा काम गर्छु। मेरो नाम रितिजा रावल हो। घुमन्ते टिमलाई welcome to Mugu. हजुरको ट्राभल चाहिँ एकदम सेफ होस्, यस्तो मनसुन सिजनमा आइहाल्नुभएछ।
Welcome भन्नुभयो, तपाईँ यतैको हो कि तपाईँको घर चाहिँ कहाँ?
मेरो घर जुम्ला हो एक्चुली, तर म काठमाडौँ नै बस्छु।
ए हजुर।
अनि म चाहिँ यहाँ काम गर्न थालेको अलमोस्ट 2 इयर्स भयो।
ए ओके, ल हस्, धन्यवाद।
हस्, सेफ ट्राभल्स।
गमगढीमा समोसा खानु मन लाग्यो नि, यहीँ आउने हो नि त?
हजुर।
गुरु, ए सुनातसम्म सामान चाहिँ दुई झोला मात्रै माथि नै हाल।
कुन ठाउँ हो तपाईँहरू झर्ने? छाइलै हो। छाइला। अर्को बिचमा झर्नु को अरे?
बिहा त लगाउनु भइसक्यो त।
गमगढी पछिको कच्ची बाटो वर्षाका कारण हिल्लाम्य थियो। केही ठाउँमा त मुटु नै सिरिङ्ग हुन्थ्यो।
खुसीको खबर, नराम्रो बाटो चाहिँ सकियो भन्ने खबर पाएँ दाइबाट हो है? हो। तर छेउमा बस्ने मान्छेलाई आफै हुँदो रहेछ। चिउ चिउ भएर त्यो सिट लच्किने बित्तिकै।
करिब 1.5 घण्टाको यात्रापछि हामी छाइला पुग्यौँ।
र यो सँगै हाम्रो अब चाहिँ फाइनली रोड ट्रिप सकियो। यो चाहिँ छाइला गाउँ। अब यहाँदेखि चाहिँ हामी भोलि, खास आजै हिँड्ने प्लान थियो, तर यो पानीको यस्तो वेदर, बाटो हिलो भएकोले गर्दाखेरि चाहिँ भोलि हामी हिँड्छौँ। एकदम रसमा हिँडेको, तर अर्ग्यानिक काठको।
मौसम अनुसार त्यस्तै।
छाइलामा हामीसँग खाली समय भएकाले खोलापारीको बस्तीतिर एकैछिन घुम्न गयौँ।
घुम्न आएका, घुम्न।
सडक पुगेको छाइला बजार भन्दा शान्त र निकै मौलिक थियो पारीको त्यो सानो बस्ती।
कामतिर।
अनि गाउँमा चाहिँ?
हाम्रो गाउँमा चाहिँ छ। हाम्रो कहिले?
अहिलेको बेडिङ सिचुएसन यस्तो छ। सिङ्गल बेड, प्याटर्न भएको ब्याकग्राउन्ड, काठको झ्याल। बस्नु ल। हस्, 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 हस्। सबैजनालाई गुड मर्निङ फ्रम छायल, छायाले। हाम्रो अहिलेको अल्टिट्युड चाहिँ 2000 मिटर छ। अनि finally it's day to start our trek. आज चाहिँ हामी मुगुम कर्मारुङ गाउँपालिकाको अफिस भएको ठाउँ पुलुसम्म पुग्छौँ। टाइममै पुग्यो, काम सक्यो भने त्यहाँभन्दा अलिकति अगाडि बढ्छौँ हामी।
सडक निर्माणको काम धमाधम हुँदै थियो। त्यही बन्दै गरेको बाटोमा खच्चडहरू भारी बोकेर हिँडेका थिए।
दाइ, तपाईँ जान लाग्नुभएको गाउँको नाम के अरे भनिदिनु त? डोल्फु। मैले त यताबाट पनि डोल्पा जाने बाटो छ भनेर सोचेको, तर मुगुम कर्मारुङ गाउँपालिकाको एउटा गाउँ पनि रहेछ डोल्फु भन्ने चाहिँ। कति दिनमा पुग्नुहुन्छ दाइ?
लाग्छ 2 दिन।
2 दिनमा है?
हजुर, 2 दिन।
ए, कुन साइड, कहाँबाट छुट्टिनुहुन्छ तपाईँहरू?
हामी छुट्टिनु चाहिँ यता चितैबाट।
हजुर?
चितै।
चितै चाहिँ आजै पुग्नुहुन्छ तपाईँहरू?
हजुर, आज पुगिन्छ।
ए, कतिवटा खच्चड छन् दाइ?
खच्चड छन् मेरा नौवटा।
नौवटा। अगाडिको चाहिँ?
अगाडि चाहिँ अर्को।
ए, एकै ठाउँमा सामान पुऱ्याएको चाहिँ?
हजुर, एकै ठाउँ छ।
ए, ल त हिँडौँ। हामी छायालबाट हिँडेको चाहिँ 40 मिनट जति भयो। अनि यो ठाउँलाई चाहिँ माङ्री टाढा भन्छ अरे। हामी हिँडेको 3 दिन भयो। अनि यहाँ आज मौसम खुलेको पनि 3 दिनपछि बल्ल यतिको घाम लागेको रहेछ। प्रकृति माता चाहिँ हाम्रो साथमा हुनुहुन्छ जस्तो लाग्यो। अनि यो चाहिँ हाम्रो यात्राभरिको पहिलो रेस्ट स्टप भएकोले गर्दा पनि अलिकति महत्त्व यसलाई। हामी चाहिँ अहिले इस्ट डिरेक्सनमा हिँडिरहेकोले सनलाइट चाहिँ डाइरेक्ट हाम्रो आँखा अगाडि छ। अनि यस्तो डाइरेक्ट आँखामा पर्ने सनलाइटले चाहिँ आँखालाई असर पनि गर्न सक्छ। सो यस्तो सिचुएसनमा पोलराइज I glasses, UV जोगाउने I glasses चाहिँ एकदम एसेन्सियल छ। यो मैले लगाइरहेको चाहिँ हाम्रो शेर्पा भन्ने ब्रान्डको हो, नेपाली ब्रान्ड, गुड ग्लास। तपाईँले दुई तिनवटा भिडियोमा पनि देखिसक्नु होला मैले लगाएको यो।
छाइलापछि हामी 12 करानको पहिलो गाउँ माङ्री आइपुग्यौँ।
142 घरधुरी रहेको यो सुन्दर गाउँ मुगुम कार्मारोङ क्षेत्रको दोस्रो ठुलो गाउँ हो। ठ्याक्कै पारी रहेको महगाउँ यो क्षेत्रको सबैभन्दा ठुलो गाउँ हो।
तपाईँ कति वर्ष पुग्नुभयो भन्नु त?
वर्ष 22।
22 मात्रै हो?
हजुर। हजुर।
अनि बिहे पनि यही गाउँमा गर्नुभएको?
ए, हो, हो।
माइती चाहिँ कहाँ भन्नु न?
माइती पनि यहीँ हो।
यही गाउँमै?
यही नजिकै हो।
ए। माङ्ग्रीबाट हिँडेको थोरै बेरपछि हामी चाहिँ अहिले यो ढुङ्गे धारा भन्ने बस्तीबाट पास हुँदैछौँ। यो चाहिँ खास ठुलो गाउँभन्दा पनि बढी होटलहरू यस्तो भएको एरिया हो। सानो 10-12 घर मात्र छ यहाँ चाहिँ। कुन ठाउँ दाइ यो?
यो ठाउँको यो माङ्ग्री घट्ट।
माङ्ग्री घट्ट?
हजुर।
माङ्ग्री घट्टमा हामीले यार्सा गुम्बा टिप्न हिँडेका युवाहरूको टोली भेट्यौँ। उनीहरू माङ्ग्रीकै रहेछन्। सबैले महिना दिनलाई चाहिने रासन पानी, सरसामानको भारी डोकामा बोकेका थिए।
के बनाउनु भएको रे आमा?
तेल।
के को तेल हो यो?
काउले भन्छ।
काउले?
हजुर, खाबे तितो हुन्छ, टाउकोमा लगाउन राम्रो हुन्छ।
ए, खानलाई होइन, टाउकोमा लाउनलाई हो?
हजुर।
काउलेको दाना हो कि यो के हो?
काउलेको दाना हो, दाना टिप्यो।
कस्तो हुन्छ काउले भनेको चाहिँ?
मैले धुल्यायो। अहिले तल कुटिकन ल्याएँ।
ए, कहाँ जङ्गलबाट टिप्नुहुन्छ कि अब? यही बार कपाल तपाईँको राम्रो रहेछ। छ्यालेदेखि हामी हिँडेको चाहिँ झन्डै 4 घन्टा भयो। यो चाहिँ भाले भन्ने गाउँ। अनि दिउँसोको घाममा हिँड्दा हिँड्दा चाहिँ भोकले, अब हामीले खाना खाने ठाउँ चाहिँ अलिकति 1 घन्टा पर भएकोले चाहिँ हामी चाहिँ यहाँ गाउँमा पसल भेटेर पसलमा अब यसो डिमान्डको फन अनि प्रिमियम चजो खाएर रेस्ट गरिरहेको छौँ। यो थाहै नभइकन हामीले चाहिँ झन्डै झन्डै 10 किलोमिटर दूरी चाहिँ पार गरिसक्यौँ। हाम्रो बाटो चाहिँ छ्यालेदेखि नै मुगु कर्णाली, अहिले दाइले भन्नुभयो भाले खोला, तर यो मुगु कर्णालीकै तिरैतिर भएर हामी यात्रा अगाडि बढाइरहेछौँ। पुलु यहाँदेखि झन्डै आधी घन्टा 1 घन्टाको दूरीमा छ, तर अब दिउँसोको 1 बजीको टाइम भइसकेकोले हामीले चाहिँ यहीँ खाना खाने निर्णय गऱ्यौँ। यहाँ फेरि भर्खर गाउँमा खसी पनि काटेको रहेछ।
उठ्जा, उठ्जा, उठ्जा।
कहाँ पुगेर आउनुभयो?
सिरान्चौर।
सिरान्चौर? ए, कति बेला हिँड्नुभएको सिरान्चौरबाट?
बिहान।
बिहान? ए, यत्रो टाइम लाग्छ है?
लाग्छ, बिहान 6 बजे।
ओहो। रिउसा बगरबाट खाना खाएर झन्डै 40 मिनट हिँडेपछि हामी चाहिँ अहिले पुलु गाउँ आइपुग्यौँ। एकैछिन यहाँ चिया सिया खाएर त्यसपछि हामी आज अलिकति अनौठो नाम छ लादेगार, लादेगार भन्ने ठाउँमा गएर बास बस्छौँ। यो चाहिँ विशेष हाम्रो टेकपानाको साथीहरूको लागि है। यो मुगुको एकदम दुर्गम दुर्गम एरियामा पनि वाइफाई चाहिँ एक्सेस छ। प्रायः सबैको घरमा डिस होम छ अनि फोनमा पनि एनटिसीको नेटवर्क लाग्छ। सो अब हामी जाने यहाँभन्दा माथि, अझै माथि परको दुईवटा गाउँमा पनि वाइफाई चाहिँ छ, चल्ने नचल्ने चाहिँ स्योर छैन। यहाँभन्दा अलिक रिमोट रिमोट एरियामा चाहिँ प्रायः एनटिसीको एडिएसएल अनि त्यस्तोको मात्रै छ। यतातिर चाहिँ इन्टरनेट प्रोभाइडर कम्पनीहरू नै पनि आइपुग्नु भएको छ। सोलर राखेको छ है, मन्दिरको उज्यालो आइगयो। यो चाहिँ हाम्रो विशेष करेन्ट खानेहरूको लागि हेर्नुहोस्, अहिले पुरै काँचै दिइरहेको छ करेन्ट। पिरो हुँदैन भाइ? तिमीले नि हानिरहेको छौ। यस्तो ट्रु करेन्ट लभर्स भने यस्तो हुनुपर्छ है। खाइदियो त भाइ एक। मसला हालेको छौ कि नै? छ?
हालेछ।
हालेछ? पिरो कतिको खाइन्छ?
100%।
100 हो पुरै? मसला फाल्ने काम छैन। कस्तो हुँदो रहेछ? मलाई देऊ न।
देऊ न।
म नि पिरो खाने मान्छे हो, ल्याउ त। आमा, करेन्ट देखाइदेऊ त, करेन्ट हो भनेर प्याकेट। ल, एक, दुई, तिन, खाइदेऊ।
कहाँ जाने?
हामी मुगु।
के खानु?
होइन, किरा खाँदैन, माथि त्यो ठुलो कोइकीसम्म यसो हेर्न पर्यो भनेर क्या, भिडियो खिच्नु पर्यो भनेर।
त्यो तुसाङ भनेको एउटा गुफा जस्तोलाई भनिन्छ, जुन छिरेर जान्छ नि त्यसलाई काङ्ले भनिन्छ। यो चाहिँ एकदम धेरै पुरानो स्तूप हो। यो चाहिँ यही सरो गाउँको केही घरले बनाएको रहेछ पहिला। बनाइसकेपछि लेख्ने एउटा गुरु चाहिँ तिब्बतबाट आएको, उहाँले लेख्दा लेख्दा अवतार भएर यहाँनिर पाइलाको छाप छ उहाँको। द्वन्द्वकालमा चाहिँ को कोले के के गर्यो त्यहाँ सबै कोरकार गरेर फुटालेर केही खजानाहरू राख्ने गर्छन्। त्यो खजानाहरू पनि चोरी भयो। त्यसपछि यो जीर्ण भयो। जीर्ण भइसकेपछि 76-77 मा चाहिँ गाउँपालिकाले 7 लाख चाहिँ विनियोजन गरेर यो चाहिँ फेरि नयाँ सुरुवात गर्नुभएको हो। 7 लाखले त पुग्ने त सम्भवै छैन। अब केही बाहिरबाट डोनरहरू पनि उहाँहरूले जुटाउनु भयो होला। यो चाहिँ अहिले हालसालै चाहिँ पुरा निर्मित भएको छ।
फेफु भन्ने ठाउँ हो यो चाहिँ। अनि हामी चाहिँ अब यहाँदेखि अझ अगाडि जाने हो, तर यहाँ चाहिँ एउटा परिवार चाहिँ आगो सागो बालेर आज खानासाना यहीँ पकाएर यहीँ बास बस्नुहुन्छ जस्तो छ। फेफु भनेको चाहिँ यहाँ यताको स्थानीय भाषामा ओडार अरे।
माग्ने भए पनि घिउमा कम लाग्दैन।
ए हो।
फाइनली हामी चाहिँ लादेगाड आइपुग्यौँ। आजको हाम्रो हिँडाइ चाहिँ फर्स्ट दिन भए पनि एकदमै लामो थियो। हामी 27 किलोमिटर प्लस 12 घन्टा हिँड्यौँ।
माङ्रीको यार्सा टिप्ने टोली पनि यहीँ बास बसेछन्।
सबैजनालाई गुड मर्निङ फ्रम लादेगाड। अहिले चाहिँ बिहानको लगभग 7 बज्यो। हामी आजको हाम्रो यात्रा स्टार्ट गर्न जाँदैछौँ। आज चाहिँ हामीले राम्रै अल्टिच्युड गेन पनि गर्नु छ। बाटो चाहिँ जे भए पनि हिजोको भन्दा थोरै छोटो छ। ल, अब चुलीचाङ्गामा हामीले अब यत्रो दिनभरिमा नखाएको खाजा, तर एकदमै हाई एनर्जी चम्पा खायौँ। चम्पा र सुजिया। सिरान्चोरसम्म चाहिँ खाना खाने यता ठाउँहरू नभएकोले गर्दाखेरि हेभी डाइट लिएर अगाडि बढेका छौँ अब चाहिँ।
बाटोमा एकजना मान्छेलाई डोकोमा बोकेर लगेको भेट्यौँ। यार्सा टिपेर झर्दै गर्दा हिउँमा अल्झिएर उनको खुट्टा भाँचिएको रहेछ।
हामी अहिले चाहिँ 2600 2700 अल्टिच्युडको हाराहारीमा हिँडिरहेछौँ। योभन्दा अगाडि हिँडेको कोखे डाँडा, त्यसपछि कोर्सन डाँडाहरूमा पनि हामी लगभग लगभग त्यही हाइटमा हिँड्दा पनि त्यहाँको ट्रेल्स, ल्यान्डस्केप, अनि त्यसपछि रुखपातहरू, भेजिटेसनहरू कम्प्लिटली फरक थियो। यहाँ चाहिँ अब हामी 2000 मिटरदेखि नै हिँड्दा पनि त्योभन्दा एकदमै फरक छ यो बाटोघाटो, ल्यान्डस्केप। अब यसको पोसिबल कारण चाहिँ कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश चाहिँ अलिकति नर्थर्न हेमिस्फियरको नजिक भएकोले गर्दा पनि हुनसक्छ।
अहिले ठ्याक्कै यो किच्याङ भन्ने ठाउँ हो। किच्याङ भन्ने ठाउँ चाहिँ हाम्रो यो मुगुमकै सिमाना पर्छ।
चाहिँ मुगुम गाउँको पहिलो घर भनौँ न।
हजुर।
गन्न मिल्यो नि है। अनि यो चाहिँ मुगाल थरीकै घर फेरि। ठाउँको नाम के भन्दै हुनुहुन्छ?
सेरताउसा।
हजुर?
सेरताउसा।
सेरताउसा।
सेरताउसाको मतलब सुन नाप्ने।
ए।
भाँडाले नाप्दा पातीहरूले नाप्छ नि।
हजुर।
त्यस्तोलाई चाहिँ नाप्नेलाई चाहिँ यहाँ भर्ने भन्छ लोकल भाषामा। अनि यो चाहिँ सेरताउसा भनेको सुन नाप्ने भनेको।
फुलको फोटो खिच्दै गर्दा ढुङ्गामा धसिएर ऋषभको घाउ भएको थियो।
यो सानो लतारिएको, चोरिएको घाउ हो, तर यो यस्तो घाउ चाहिँ सबैभन्दा इरिटेटिङ घाउ। किन भन्नुहुन्छ भन्दाखेरि ठुलो चोट पनि हुँदैन, तर बेलैमा साफसफाइ गरेन भने फेरि पाकेर यस्तो नमिठो दुःख दिन्छ यस्तोले। Thank you. हस्। हजुर, हजुर। ए, तपाईँको नाम भन्नु? ए, कहाँसम्म जानु लाग्नुभयो अब? जुम्ला? ल, हस्, शुभयात्रा। हस्। भेटियो हो बाटोमा।
बाटोमा फेरि माङ्ग्रीको टोलीसँग भेट भयो। उनीहरू दिउँसोको खाना खाएर आराम गर्दै थिए।
Welcome to Mugu.
ए, ल।
Let's start Siranchor.
हाम्रो कर्म दाइको नातिनी रहेछ र पो यहाँ ड्रोन बोकेको हेर। के हो नाम भन त?
ठाउँको नाम चाहिँ खे हो है।
खे। के पर्यो तिम्रो नाम फेरि भन? छोटक्याल याङजोङ। आम्मामा, अनि झोला गह्रौँ छैन? बलियो भएर तिमी। लादीघाटबाट हिँडेको ठ्याक्कै 4 घन्टापछि हामी चाहिँ खे भन्ने ठाउँ आइपुग्यौँ। यहाँनिर चाहिँ हाम्रो कर्म दाइको घर पनि छ। यसलाई चाहिँ नेपाली भाषामा चाहिँ सिरानचौर पनि भनिँदो रहेछ।
खेमा स्वास्थ्यको क्याम्प कर्मा दाईको ठ्याक्कै घर पारिपट्टि थियो। ऋषभको घाउको मलमपट्टि त्यहीँ भयो।
खे हामी छोडेर जान लाग्यौँ। अब चाहिँ हामी मुगुम। मुगुम चाहिँ तपाईँ थरी हो कि गाउँको नाम पनि मुगुम हो?
गाउँको नाम खास हामी चाहिँ मुम भन्छौँ है।
मुम।
मुम। अनि आजभोलि अब हाम्रो मुगुम समुदायले हामी मुगुमतिर परिणत गर्दैछौँ। मुगुम। अनि नेपाली भाषालाई मुगु।
मुगु। हामी त्यही मुगुतिर जान्छौँ, तर हाम्रो नेपालगञ्जदेखिको सहयात्री हाम्रो कर्म दाई चाहिँ एकैछिन एक रात हामीसँग छुटिँदै हुनुहुन्छ। यहाँबाट हामी हाम्रो हलदार दाईसँगै जान्छौँ बाटोमा। ल हस्, बस्नुहोस् है त। हामी भोलि आउनुहुन्छ नि होइन दाइ पक्का?
भोलि आउँछ, तेरिका ढुक्क भएर बस्नुहोस्।
ल हस्।
भोलि खुट्टा बिरामी भए पनि लट्ठी टेकेर पनि आउँछ।
हस्, तपाईँलाई पनि।
माथि लेकतिर हिउँ अझै पग्लेको थिएन। बाटोमा यार्सा नपाएर फर्किएका धेरैजनालाई भेट्यौँ। अब हप्ता 10 दिनमा हिउँ बिलेपछि फर्किने रे उहाँहरू।
खेबाट हामी निस्केको चाहिँ झन्डै झन्डै 40 मिनट भयो। हामीले 3 किलोमिटर जति डिस्टेन्स कभर गऱ्यौँ। हामी चाहिँ 3000 मिटर माथि हिँड्दैछौँ अहिले चाहिँ। अनि यो एरियामा चाहिँ अलिकति ध्यान दिएर आफ्नो बडीलाई ख्याल गरेर हिँड्नु होला। यो गाउँ कति छ अब? गाउँ अझै? खेदेखि मुगु गाउँसम्म चाहिँ बिचमा होटल सोटल कुनै पनि खुल्ला छैन। दिउँसोको स्न्याक खाने टाइम भइसक्यो। So you know it's time for snack one. म चाहिँ एकदम ओरेन्जको क्रेभिङ गरिरहेको थिएँ।
मुगु गाउँ नजिकिँदै गर्दा वरपरको भूबनोट बदलिन थाल्यो। मुगु कर्णालीको बहाव सुस्ताएको थियो। उपत्यकाहरू फराकिला हुँदै गएका थिए। वरपरका हिमाल नजिकै देखिन थालेका थिए।
ओहो, ल नमस्ते। र फाइनली हामी आइपुग्यौँ मुगु गाउँ। आज चाहिँ ठ्याक्कै 20 किलोमिटर हिँडिएछ, 10 घन्टा 48 मिनट। तर अब हामी बिसाएको यताउता हिसाब गर्दाखेरि त्यस्तै 7-8 घन्टाभन्दा बढी चाहिँ हामी हिँडेनौँ।
छ, छ।
कतिजना छ?
तिनजना। कहाँ कहाँ?
ए, कहाँबाट आयो? हामी तलबाट आयो।
हाम्रो मान्छेहरू पनि आएछ त।
न त तपाईँ यो क्यामेरा खिच्नु नखिच्नु मैले भन्छु, प्रश्नै भन्छु कि जुम्ला ज्ञानी शाहीले गर्नुहोस् कि भनेको रवि लामिछाने जस्तो मान्छे आउनु पर्यो नेपालमा। हँ? हिजो पाँच पार्टी।
यस्तो नि हुन्छ।
राति गाउँ नजिकै स्यालहरूको झुन्ड नै आएर हल्ला गर्न थाले।
खै, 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 मैले देखेको छैन त। ओहो। स्याल करायो, स्याल करायो।
माथि चिन्छ है त तर ल।
हामी मुगु गाउँमा खाना खाएर सुत्ने तर्खरमा छौँ। मध्य जेठ भए पनि एकदमै जाडो छ यहाँ। तर त्योभन्दा पनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामी तिनजनै अलमोस्ट हल्लिन चल्न नसक्ने स्टेटमा छौँ। यो मेरो ट्रेकको अनुभवमा फर्स्ट टाइम होला, हामीले 2 दिनमा ट्रेकको स्टार्टमै ओभर 50 किलोमिटर्स डिस्टेन्स चाहिँ कभर गऱ्यौँ। सो नर्मली चाहिँ हामी यस्तो यति डिस्टेन्स चाहिँ ट्रेकहरू सकाएर फर्केको बेला गर्छौँ। तपाईँहरू पनि यदि हाम्रो भिडियो हेरेर यो ठाउँ आउने माइन्डसेट बनाउँदै हुनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा पनि आइटनरी अपडेट गरिदिन्छु, तर यहाँ भर्बली पनि भन्छु। गमगढीबाट छाइला आएपछि चाहिँ फर्स्ट दिनमा चाहिँ पुलुमै रोकिएको बेस्ट, अनि पुलुबाट सेकेन्ड दिनमा चाहिँ खे, अनि त्यसपछि थर्ड दिनमा आरामले मुगु गाउँ आउनुभयो भने चाहिँ बेस्ट हुन्छ। यसको एउटा क्याच चाहिँ के छ भन्दाखेरि ठाडो उकालो ओह्रालो कहीँ पनि छैन, तर एकदमै बाटोहरू चाहिँ लामो, अनि खुट्टाहरू, घुँडाहरू, बडीहरू सब पेन हुन्छ, सक्नु चाहिँ सकिन्छ। सबैजनालाई गुड मर्निङ फ्रम मुगु गाउँ। अब गाउँ चाहिँ लगभग लगभग सुनसानै छ। प्रायः सबैजना मान्छे चाहिँ मासतिर लेकतिर जानुभएको छ, कोही रिमारतिर, कोही यता ठुलो कोइकी, अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। गाउँमा आउने भनेको चाहिँ कि त पासर्स बाई, कि त गाउँमा के के काम गरिरहनु भएको मान्छे, अथवा जो चाहिँ माथि जान सक्नुहुन्न। आजको दिन चाहिँ एकदम प्लेजेन्ट छ। हिजो एकदमै चिसो थियो र आज घाम लागेकोले एकदमै तातो भइरहेछ आज चाहिँ।
मुगु जिल्लाको नाम चाहिँ मुगु गाउँबाटै नामाकरण भएको। मुगु गाउँ एउटा मैदानमा अलि पाखा टाइपमा चाहिँ बसेको छ। पूर्वमा सलल बगेको च्याङ्जा खोला, हामी छेरी भन्छौँ, नेपालीबाट झरना भन्छौँ, स्यार्ग्यु छेरी छ। पश्चिमपट्टि मुगु कर्णाली बगिरहेको एकदम सुसाउँदै मुगु गाउँको सिरानीमा चाहिँ नेपालीबाट कुलदेवता भनेर सम्झिन्छ, हामी सुमा भन्छ। सुमा चाहिँ सिरानीमा लाप्राङ गुम्बा छ। ठ्याक्क उहाँको देब्रेपट्टि नेपालीबाट महाकाल भन्ने गर्छ, हामी चाहिँ फोपराङ भन्छ। गाउँकै पश्चिममा छ। गाउँको बिचमा छुजी सुङजेन भजन बोल्ने गुम्बा छ। उत्तरपट्टि बुद्ध पार्क एकदम ठुलो पर्यटकीय स्थल बनेको छ।
व्यापार केन्द्र हो हाम्रो यहाँ चाहिँ। पहिला पहिला टिबेटिनहरू माथिबाट नुन र ऊन लिएर आउने, हामीले अन्न दिएर पठाउँछौँ। जे हामीलाई घिउ, छुर्पी, ऊन र नुन। हाम्रो यहाँबाट ल्याएको नुन चाहिँ पहिला कालीकोटसम्म खान्छ। मेरै पालामा मैले कतिचोटि जुम्ला पुऱ्याएको छु। विडम्बना यो छ, अब तिब्बत चाहिँ डेभलप भएर अहिले उनीहरूको अन्न चाहिँ चामल हामीले खाइरहेछ। लत्ता कपडा, सिरक, ब्ल्याङ्केट सबै त्यताबाट आउँछ। पहिला पहिला भन्ने गर्थे 60 मुङ्गाल भनेर, त्यसपछि हाम्रो 360सम्म भयो। बस्ती बाक्लै थियो। आजभोलि अब अलिअलि पलायन हुँदाखेरि हाम्रो काठमाडौँ, जुम्ला र मुगुको सदरमुकाम गमगढी तीन ठाउँ र इन्डियाको मनाली चार ठाउँमा छ। गाउँको घरहरू पहिला पहिला काठकै हुन्छ। काठको चारवटा चाहिँ खम्बाहरू उभ्याएको हुन्छ। अनि सबभन्दा मुनि चाहिँ धेरै महत्त्वपूर्ण सामानहरू लुकाउने ठाउँ बनाएको हुन्छ। त्यसपछि माथि भुइँतल्लामा चाहिँ भर्काङ भन्छ, एउटा भित्र चाहिँ भर्के जो भन्छ, महत्त्वपूर्ण सामानहरू फेरि स्टोर गर्ने। त्यो माथि चाहिँ घोका हुन्छ। घोका भनेको पाहुना आए पनि जो आए पनि एउटा बस्ने ठाउँ। किचन चाहिँ घोका भन्छ, दोस्रो तलामा हुन्छ। भर्काङ र घोकाको दुई दुई कोठा हुन्छ, अरू अरूको एउटा एउटा कोठा मात्रै हुन्छ। अनि त्यसपछि ह्याँदा हुन्छ। ह्याँदा भनेको छत हो, तेस्रो तलामा। चौथो तलामा चाहिँ छ्याखाङ भन्छ। आजभोलि अलि चेन्ज गरेर त्यो चाहिँ पूजा कोठा बनाउँछ। पहिला चाहिँ छ्याखाङ भने पाहुनाहरू आयो भने सुताउने त्यस्तो चाहिँ हुन्छ।
साइला दाईको साथी, साइला दाईको अचारको साथीहरूले चाहिँ हामीलाई यसपालि अचार पठाइदिनु भएको छ। उहाँहरूको मासुको अचार लेकमा हामीलाई काम लाग्छ। हामी चाहिँ प्राय माथिल्लो हिमाली भेगतिर जाँदाखेरि चाहिँ यस्तो टाइपको गेट भएको अनि सट्ट पास हुने, भित्तामा मण्डला भएको थुप्रै स्ट्रक्चरहरू भेट्छौँ। यो चाहिँ के हो भनेर एकदम क्युरियस थिएँ म। यो के हो दाइ खास?
यो चाहिँ काग्ने हो, छोर्तेनलाई नै चितिम भनिन्छ। भनेपछि अब नेपालीबाट सिधा भन्दाखेरि छिर्ने चितिम भन्छ। यो छिर्यो भने बनाउनेलाई पनि र छिर्नेलाई पनि धर्म हुन्छ भनेर भनिन्छ। यो भगवानको चित्र चाहिँ अब पाट पाटको हुन्छ, तारा, गुरु रिम्पोछे, बुद्ध, अनि च्यारेसी भनेर चार दिशामा चाहिँ भगवान राख्ने गर्छ। अझ मण्डला पनि छ, त्यो मण्डलाको माथि चाहिँ केही खजानाहरू पनि राख्ने गर्छ। हामी तेर भन्छ है, कहिल्यै नझिक्ने, त्यस्तो चिजहरू राख्छ।
काङ्नेपछि हामीले शेरखाङ गुम्बाको दर्शन गर्यौं। यही गुम्बाको स्थापनासँगै मुगु गाउँमा बसोबास सुरु भएको मानिन्छ। किंवदन्ती अनुसार मुगुमका संस्थापक लामा छोजी कोन्चोक गोम्पो आफ्ना सहयोगीहरूसँगै तिब्बतबाट नाङजाला पास काटेर घोकपु आइपुगेका थिए। त्यहाँबाट तल झरेर उनी मुगु गाउँ पारीको ढुवा झुसा गुफामा बसेका थिए। एक रात उनले पारी जंगलको बीचमा बत्ती बलेको देखे। उत्सुकतावश उनले त्यतातिर दहीले भरिएको कचौरा फ्याँके। भोलिपल्ट सो स्थानमा गई हेर्दा त्यो कचौरा एउटा ठूलो धुपीको टुप्पामा अड्किएको रहेछ। उनले यो स्थानमा केही विशेष छ भन्ने अड्कल काटे र आफ्ना सहयोगीलाई सो धुपीको रुख काट्न लगाए।
काट्दाखेरि काट्यो काटेको त्यो साँझ पर्यो, अब काट्न सकेन, आधी काट्यो। भोलि बिहान हुँदाखेरि त्यो चाहिँ फेरि जस्ताको त्यस्तै, फेरि भोलिपल्ट काट्यो काट्यो, फेरि काट्न सकिएन। अब राति छोड्ने भयो, फेरि चाहिँ जस्ताको त्यस्तै। अनि तेस्रो दिन चाहिँ के गर्यो भने चाहिँ काटेर आफ्नो पटुको, हामी कारा भन्छौँ, त्यो काराले बाँधेर राखिसकेपछि अनि त्यसले केही पनि गर्न सकेन। चौथो दिन चाहिँ काट्न सफल भयो अरे।
रुख ढल्दा त्यसबाट एउटा बाघ, एउटा काग र एउटा सर्प निस्किएर तीन दिशातिर गए। बाघ खस राज्य हुँदै बाहिरियो। काग गाउँकै छापोसा भन्ने ठाउँमा बस्यो भने सर्प गाउँमुनतिरको बाक्सोसातिर घस्रियो। त्यही धुपी ढलेको ठाउँमा शेरखाङ गुम्बा र नजिकै लाप्राङ गुम्बाको निर्माण भएको मानिन्छ।
शेरखाङ भनेको सुनको घर बनेको हो। त्यही रुखको जराबाट खम्बा नै गाडेको थियो अरे। अनि त्यसपछि गाउँ चाहिँ बस्ती चाहिँ यहाँ बसेको रहेछ।
उनै संस्थापक लामाको समाधिपछि मूर्ति स्वरूप छोजी सुङजेनको सुनौलो मूर्ति यो गुम्बामा स्थापना गरिएको छ। उहाँको मूर्तिले तीनचोटि बोल्ने विश्वास गरिन्छ।
तीनचोटिमा उहाँले दुईचोटि बोलिसक्नुभयो। पहिलोचोटि लाब्राङ गुम्बा रातिको बेलामा आगलागी हुँदाखेरि एक व्यक्तिले बोल्यो, लाब्राङ मेस्युसो भन्यो। भनेपछि अब गाउँले सबै गएर त्यो आगोलाई नियन्त्रण गर्यो। अब भोलिपल्ट यो सुरुमा देख्ने चाहिँ को हो रहेछ, कसले बोलेको हो सोधखोज गर्दाखेरि होइन छोजी सुङजेनले नै बोलेको रहेछ भनेर पत्ता लाग्यो। अब दोस्रो चोटि चाहिँ कहाँ बोल्नुभयो भने उहाँ स्वयं मूर्तिलाई चोरी भयो। तलतिरको खसले चोरेर हिँड्थ्यो, सुन हो भनेर उनीहरूले बाघ लाग्न खोजे रहेछ। बाघ लाग्दाखेरि उहाँको देब्रे काँधमा खुकुरी प्रहार गर्दाखेरि आच्छा मुन्डङ भनेछ। मुन्डङ भनेको खस भनेको, खस्रियो भनेको, आच्छा भनेको दुख्यो भनेको। बोलिसकेपछि उहाँ चाहिँ उडेर ओह्रालोमाथि बस्नुभयो र ओह्रालो धपेपछि उनीहरू चाहिँ त्यहाँ मृत्यु भयो। त्यही मृत्यु भएको कारणले मनसोस भनेर खस मर्ने ठाउँ भनेर नामाकरण नै त्यहाँबाट भएको छ।
आजभोलि चाहिँ चोरी हुने डरका कारण यो मूर्ति विशेष अवसरका बेला मात्र गुम्बामा राखिन्छ।
मुगु गाउँमा चाहिँ आज दिनभरि हामीले मजाले रेस्ट गऱ्यौँ। अनि हाम्रो कर्मा दाइ पनि तलबाट आइपुग्नु भएछ। अब धेरै यताउता हिँडडुल गर्दैनौँ, तर मुगु गाउँको छेउमा चाहिँ एकदमै एउटा इन्ट्रेस्टिङ हिमाल छ। त्यसको चाहिँ तलबाट हामी हेर्न जान्छौँ। एउटा प्वाल परेको हिमाल छ अरे, पुरै ढ्याक्कै प्वालै छ।
गाउँबाट स्वाङ्गेरी हिमाल देखिने ठाउँ पुग्न 10-15 मिनट लाग्यो। हिमालको एक छेउमा साँच्चै विचित्रको प्वाल रहेछ। यो प्वाल कसरी परेको भन्ने बारे एउटा रोचक लोकोक्ति छ। 10औं शताब्दीतिर तिब्बती राजा लिङ सेङचेन ग्याल्पोका महाबली मन्त्री थिए पाला गोपो। उनले डाहामा गुम्बाको तलतिर रहेको ड्राग्यौ अथवा चर्केको चट्टानमा उभिएर आफ्नो धनुष तन्काएर बाण हाने। अत्याधिक शक्तिका कारण त्यो बाण स्वाङ्गेरी हिमाल छेडेर हालको हुम्लामा पुगेपछि झरेछ। त्यो बाणरूपी ढुङ्गा चिल्लो भई टल्किए अन्नबाली सप्रिने र खस्रो भए अन्नबाली बिग्रिने विश्वास बाण झरेको क्षेत्र वरपरका स्थानीयले गर्दछन्।
त्यो स्वाङ्गेरी हिमाल हेरिसकेपछि हामी चाहिँ थोरै अगाडिको चोरमा आछौँ। यो चोरको नाम चाहिँ च्याम्जेन चोर रहेछ। यसको चाहिँ अब अलिकति ठाउँ पनि सम्म भएकोले प्लस पुरानो यहाँको चालचलन अनुसार केही विशेष महत्त्व पनि राख्ने रहेछ यो ठाउँ चाहिँ। अनि एकदम आनन्दको ठाउँ छ। यहाँ चाहिँ हामी केही बेर सुस्ताउँछौँ।
यहाँ एउटा मेला लाग्छ, कोही के भने हाम्रो स्पेसली मुकुम्बाको कल्चरमा मात्रै छ, अरू कसैको पनि छैन। एउटै उमेर समूहको 16देखि 20 वर्षको बिचमा को एजमा केटा चाहिँ धेरैमा चाहिँ 6-7 जना, केटी चाहिँ भएसम्म चाहिँ 15-20 जनासम्म पनि हुने गर्छ। र एउटा गुरु लिएर उनीहरू एक महिना प्र्याक्टिस गर्छ। त्यसपछि तल गएर तपाईँहरूलाई ठाउँ भन्छु, त्यहाँबाट नाच्दै गाउँ प्रवेश गर्छ। एक रात चाहिँ गाउँमा नाचिन्छ, भोलिपल्ट चाहिँ दिनभरि नाचिन्छ र त्यही भोलिपल्ट बेलुका चाहिँ छुट्टिने गर्छ। त्यो चाहिँ वर्षको दुईचोटि हुन्छ। एकदम मन छुने गीतहरू हुन्छ होइन, यो ठाउँको यो अनि गुरुलाई सम्मान गर्ने, गुम्बालाई सम्मान गर्ने, बाबुआमालाई सम्मान गर्ने। अब यो कल्चर हराउँदै गयो। प्रायः जसो पढाइमा तलतिर जाने त्यो एजको चाहिँ एसईई दिएर पढ्नको लागि गएको कारणले यहाँ कम मात्र हुने भएकोले अब त्यो कल्चर हराउँदै जान थालेको। एकदम महत्त्वपूर्ण हो। विशेष गरेर 1-2 वर्ष त कस्तो हामी आफैलाई नै फिलिङ हुने, केही नपुगेको महसुस हुने।
बेलुका हामी मुगुकै साथी सोनाम र बुटिक भाउजूको घरमा चिया खान गयौँ।
अहिले घर चाहिँ होचो हुन्छ है, त्यो भएर चाहिँ निहुरेर आउनु होला। हामी गुम्बामा मोबाइल चार्ज गरेर तल झर्दै थियौँ अनि हाम्रो आज चाहिँ यहाँ सोनाम सरको घरमा खाना खाने निम्तो। तर हामी ठ्याक्क बसेको टेन्ट अगाडि एकछिन भुल्दा भुल्दै नै यहाँ पछाडिको हिमालबाट चाहिँ सरर दुई तिनवटा ताराहरूको लहर आयो। सुरुमा अभिषेकले चाहिँ ओहो ताराहरू कसरी मुभ गरेको भनेको, तर त्यो दुई तिनवटा तारा चाहिँ एउटै लाइनमा बढ्दै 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 गएर त्यस्तै 10-15वटा जस्तो थियो होला, एउटै लाइनमा ताराहरू जस्तो सरर गएर यो हाम्रो आकाशमाथि गएर यता पछाडिपट्टिको डाँडामा अस्तायो क्या। त्यो स्पिड अनि त्यो जुन एउटा सिङ्क्रोनाइज लाइनमा हिँडेको छ त्यो हेर्दा चाहिँ हामीलाई तारा जस्तो पनि लागेन। यहाँ गाउँको मान्छेहरूले पनि कसैले पनि अहिलेसम्म त्यस्तो देख्नु भएको छैन अरे। त्योभन्दा अगाडि त्यस्तो भएको छ त कहिले?
छैन, पहिलोपटक देखेँ।
मुगुको एकदम यादगार एक्सपिरियन्स भनौँ, आँखाले चाहिँ देखियो, अरूलाई देखाउन चाहिँ पाएन।
पछि थाहा भयो त्यो एलन मस्कको स्टारलिङ्क भू उपग्रहहरू रहेछन्, जसले अति दुर्गम स्थानमा पनि इन्टरनेट चल्दछ। खाना खाइसकेको केही बेरमा केही साथीहरू मासु लिएर आइपुगे। यतातिर मासु काट्ने तरिका र औजार नै फरक थियो। यो कोदालो जस्तो औजारलाई स्थानीय भाषामा तेउ भनिँदो रहेछ। अर्को श्रृङ्खलामा मुगु गाउँ छाडेर हामी घोक्पु वा पुरानो मुगु पुग्छौँ। त्यहाँबाट भोलिपल्ट हाम्रो प्रमुख गन्तव्य ठुलो कोइगी उक्लिन्छौँ। यहाँ हामीले 3 दिन बिताउँछौँ। ती 3 दिनमा कोइगी नेचेनको दर्शन, किरा टिप्न आएका स्थानीयसँग भेटघाट र विशाल हिमाली उपत्यकाको भ्रमण गर्छौँ।
नमस्ते नमस्ते सबैलाई नमस्ते।